साथीभाइहरू, आज तपाईँहरूको माझमा चाहिँ फेरि मैले खतरा जानकारीमूलक भिडियो लिएर आएको छु होइन। अनि यो भिडियो चाहिँ विशेष गरेर हाम्रो दिदीबहिनी आमाहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले स्किप नगरी हेरिदिनु होला। यति बेला भने चाहिँ तपाईँहरूको अगाडि मैले यो पत्ता लिएर आएको छु। यो किन लिएको छु भन्दाखेरि चाहिँ अब जमाना एडभान्स भइसक्यो, हामी पनि त अलिकति एडभान्स हुनु पऱ्यो नि त होइन। धेरै जस्तो हाम्रो राई लिम्बूहरूको संस्कार संस्कृतिमा होइन, त्यहाँदेखि लिएर यो हिन्दू धर्म संस्कारहरूमा चाहिँ पूजापाठहरूमा चाहिँ धेरै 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 टपरा लाग्ने रहेछ होइन। अनि मैले पनि त्यस्तो पूजाहरूमा जाँदाखेरि चाहिँ अब धेरै आमाहरूले चाहिँ यति दुःख गरेर चाहिँ टपरी बुनिराख्नु भएको देखेको थिएँ। आज चाहिँ तपाईँहरूलाई मैले छिट्टो धेरै टपरी होइन कसरी बुन्न सकिन्छ सजिलो तरिकाले भनेर चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु है। भिडियो बनाएर चाहिँ यसो सिकाउनु पर्यो होइन, देखाउनु पर्यो भनेर चाहिँ भिडियो बनाएको। ल हेर्नुहोस् है कसरी बनाउनु सकिँदो रहेछ, एकैछिन हुन्छ कि एकैछिन हुँदो रहेछ। अनि यसो गर्नु, अब यो पत्ता हुन्छ होइन, अब मैले त गरेको छुइनँ अब सानोमा त। अनि चाहिँ यस्तो प्रकारले यसरी पट्याउँछ होइन, यो पत्ता यसरी डबल पार्छ। त्यसपछि चाहिँ यो टपरी बुन्दाखेरि चाहिँ यस्तो पाराले बुनिन्छ होइन। तपाईँहरूले त अब थाहा छ होला, तर ट्याक्कैसँगले यस्तो बनाउने होइन, देखिहाल्नु भयो। यस्तो बनाएपछि चाहिँ अब भने चाहिँ मेन जादु भनेको चाहिँ यहाँ छ। अब चाहिँ बाँस खिप्नु पनि परेन होइन। अब यो अलिकति यो चाहिँ सानो खालको उयो छ हो, अलिक ठुलो खालको पाउँछ नि, त्यसले चाहिँ यसरी क्याक्कसँगले यसरी जोइन हुन्छ। हेर्नुहोस् त कस्तो दामी भयो हो। हौ यसरी चाहिँ तपाईँहरूले चाहिँ अबदेखि चाहिँ टपरी बनाउनु पर्यो भने चाहिँ यो तरिकाले बुद्धि लाएर बनाउनुहोस् हो। तपाईँले एकैछिनमा एक दुई डोको त आरामसे बनाउनु सक्नुहुन्छ है। अब मलाई चाहिँ त्यति पारा आउँदैन होइन, र पनि तपाईँहरूलाई म बनाएर देखाउँदैछु ल। ल यस्तो पाराले ट्याक्कै ट्याक्कै कति चाहियो टपरी हेर्नुहोस् त है, एकैछिनमा हुन्छ होइन। यो डबल पारे अलिक ठुल्ठुलो खालकोहरू पनि यसरी बनाउन सकिँदो रहेछ, तर यो चाहिँ अब तपाईँहरूलाई सानो एउटा बनाएर देखाएको। अनि ल यो आइडिया चाहिँ तपाईँहरूलाई नि दामी लाग्यो भने चाहिँ एकदमै धेरै धेरै सेयर गरिदिनु होला। सबै हाम्रो आमाहरूमाझ दिदीबहिनीहरूमाझ चाहिँ पुग्न सकोस्। तपाईँहरूलाई चाहिँ अब चाहिँ बाँस खिपेर दुःख गरेर बाँस फेरि भाँचेको भाँचेको गर्दो रहेछ होइन। यी ट्याक्कसँगले यो गर्नुहोस् हो। आँखाको झिमिकमा टपरी कतिवटा चाहियो सिकाइराखेको, मैले पनि सिकेँ होइन, तपाईँहरूले पनि हेर्नुपर्छ सिक्नुपर्छ भनेर चाहिँ ठ्याक्कैसँगले भिडियो बनाएर पनि मैले तपाईँहरूको लागि रेडी गरेँ। टपरी हेर्नुहोस् त कति छिटो हुन्छ, देख्नुभयो नि। ल यसरी बनाउनुहोस् है तपाईँहरूले पनि। ल ओके, बाई बाई।